प्रधानमन्त्री केपी शर्मा ओलीले युवा जगतको चौतर्फी विकासमा हर सम्भव सहयोग गर्न सरकार कटिबद्ध रहेको बताएका छन्। आइतबार सैनिक मञ्च टुँडिखेलमा राष्ट्रिय सेवा दलको 19औं सिनियर डिभिजन तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले युवाको विकासले मात्रै देश विकास हुने भएकाले युवा जगतको चौतर्फी विकासका लागि सरकार हर सम्भव सहयोग गर्न कटिबद्ध रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी उक्तिलाई आत्मसात गर्दै चन्द्र र सूर्य अङ्कित झण्डाप्रति सदैव अनुशासित भई सिरोपर गर्न सक्ने युवाहरूको खाँचो राष्ट्रलाई रहने बताएका थिए। उनले राष्ट्रिय सेवा दल कार्यक्रम नेपाल सरकारको उच्च प्राथमिकतामा परेको भन्दै यसमा सहभागीहरूको संख्या बढाउनु पर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री ओलीले सर्वोत्कृष्ट समाज निर्माणका लागि युवा अवस्थामा नै आफ्नो मनोबल उच्च बनाउनको साथै कुशल नेतृत्वको विकास, नैतिक आचरण र अनुशासनको पालना गर्दै राष्ट्रप्रतिको कर्तव्य बुझ्ने नागरिक बन्ने कार्य पनि सुरु गर्नुपर्ने बताए। उनले अरूलाई छिरिके लगाएर नभई स्वच्छ प्रतिस्पर्धाका आधारमा मुलुकको विकासमा समर्पित हुन र अघि बढ्न समेत आग्रह गरेका थिए।
यस कार्यक्रमले युवाहरूलाई अनुशासित, मर्यादित, मुलुकप्रति समर्पित र राज्यका संस्थाहरूप्रति सम्मान गर्ने संस्कारयुक्त नागरिक बनाउने साथै विपदको उच्च जोखिम भएको हाम्रो राष्ट्रमा त्यस्ता विपत्तिहरूको समयमा परिचालन गर्न सकिने तालिम प्राप्त स्वयंसेवक जनशक्ति उत्पादन गर्ने लक्ष्य यस कार्यक्रमको रहेको। तपाईँका अभिभावकको मात्र आशा र सपना निहित नरही तपाईँहरूका प्राध्यापक र समाजको पनि रहेको छ। त्यसैले सर्वोत्कृष्ट समाजको निर्माणको लागि यसै युवा अवस्थामा र अनुशासनको पालना गर्दै तपाईँहरूको आफ्नो समाज र राष्ट्रप्रतिको कर्तव्य बुझ्ने र त्यसलाई पुरा गर्न सबल नागरिक बन्ने कार्य पनि सुरु गर्नु पर्दछ। नैतिकवान, क्षमतावान, देशभक्त युवाहरू तयार गरी राष्ट्रको आवश्यकतालाई सहयोग गर्ने उद्देश्यसहित राष्ट्रिय सेवा दल स्थापना भएको हो। राष्ट्रलाई आवश्यक परेको बेलामा तपाईँहरूले निस्वार्थ सेवा भावबाट समर्पित भई एक सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ र यस तालिमको दौरान तपाईँहरूले हासिल गरेका ज्ञानले तपाईँहरूलाई उक्त कार्यको लागि अभिप्रेरित र सहयोग गर्ने विश्वास मैले लिएको छु। यस तालिममा तपाईँहरूलाई सैनिक पोसाक दिई विभिन्न प्राकृतिक भू बनावट, संस्कृति, परम्परा र संस्कारबाट आई राष्ट्रिय सेवा दलको एउटै छानामुनि बसी एक अर्काको भावनाबाट संस्कृति, परम्परा, संस्कार र इतिहास बुझ्ने मौका पनि यसले प्रदान गर्दै आएको छ। यसरी एउटै देशभित्र भएका विभिन्न आयामहरूको जानकारीले तपाईँहरूलाई आफ्नो देशको गौरव बनाउने विश्वास लिएको छु। आजको अवस्थामा अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता रहेको हुँदा यस कार्यक्रमको महत्त्व मैले मनन गरेको छु र सबैलाई मनन गर्न आग्रह पनि गर्दछु। युवा जगतको चौतर्फी विकासमा सरकार हर सम्भव सहयोग गर्न प्रतिबद्ध रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। युवाको विकासमा अग्रणी भूमिका खेल्ने राष्ट्रिय सेवा दल परिवार तथा नेपाली सेनालाई हृदयदेखि नै आभार व्यक्त गर्दछु। 12,550मा पुर्याउन खोजेको छ। यस उद्देश्यलाई सफल पार्न सरकारको तर्फबाट पुराका पुरा सहयोग हुनेछ भन्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। यो सङ्ख्या बढाउन जरुरी छ। यसकारण देशमा अहिले युवा पङ्क्तिलाई कुलतमा फसाउने, गलत बाटोमा हिँडाउने प्रयासहरू। म हाम्रो नयाँ पिँढीलाई, नयाँ पुस्तालाई, हाम्रा विद्यार्थीहरूलाई, हाम्रा युवाहरूलाई गलत सङ्गतमा नपर्न र गलत क्रियाकलापमा नफस्न, गलत आदतमा नफस्न हार्दिक आग्रह गर्न चाहन्छु। क्याडेटको अर्थ त्यही हो, गलत बाटो नहिँड्नुहोस्, सही बाटो हिँड्नुहोस्, देशलाई जनतालाई शिरमा राखेर हिँड्नुहोस्, राष्ट्रिय एकतालाई मजबुत बनाउने सदैव प्रयास गर्नुहोस् र मानवतावादी भावना सदैव मनमा राख्नुहोस्। त्यसो गरिरहँदा नेपाली शौर्य, नेपाली वीरता बिर्सने होइन।
समारोहमा रक्षा मन्त्री मानवीर राई, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी, प्रधान सेनापति अशोक राज सिगदेल, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोल, सुरक्षा निकायका प्रमुखहरू लगायत उपस्थित थिए। विक्रमसम्म 2022 सालमा स्थापित सेवा दलबाट हालसम्म 82,184 दीक्षित भइसकेका छन्।